अहिले मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ केङलोङ माङ्हिम, जो चाहिँ अहिले नेपाल अधिराज्यकै सबभन्दा अग्लो माङ्हिममा पर्न आउँछ र यही माङ्हिम समुद्घाटनको लागि धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू उपस्थित भइसक्नु भएको छ र तपाईँले यहाँको गतिविधिहरू निहाल्दै जानुहुनेछ। यहाँ सम्पूर्ण किराँत धर्मावलम्बीहरू साथै अन्य अरू धर्मावलम्बीहरू पनि यहाँनिर बाक्लो रूपमा उपस्थिति भएको हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ एकदमै आफ्नो कल्चरल पुराना आफ्ना रीतिरिवाजका बाजा गाजाका साथमा नृत्य प्रदर्शनहरू, च्याब्रुङ नाचहरू र लोप हुन लागेका सम्पूर्ण बाजा गाजा सहितका झाँकी प्रदर्शनहरू यहाँनिर भइरहेको छ। सेवारो सेवारो हजुर, सेवारो है। हजुरसँग एउटा सानो कुरा, सरी, के कुरा राखौँ कि भनेर। हजुर कहाँबाट, के नाम होला
म चाहिँ भुटानी शरणार्थी बेलडाङ्गीबाट।
र यहाँ आउनुको मुख्य कारण चाहिँ के होला हजुर?
आज चाहिँ 2000 महागुरु फल्गुनन्द 16औं राष्ट्रपति महागुरु फल्गुनन्दको 141औं जन्म जयन्तीको सो अवसरमा यो मन्दिरको उद्घाटन समारोह रहेकोले गर्दा यस कार्यक्रममा आफू पनि किराँत धर्मावलम्बी भएकोले गर्दा पनि यस कार्यक्रममा के कस्तो हुन्छ भनेर वास्तवमा गुरु दर्शन गर्दै यस कार्यक्रममा हामी उपस्थित भयौँ।
हजुर, गुरु दर्शन आज हजुरले नजिकबाटै पाउनु भएको छ, त्यसमा तपाईँलाई के कस्तो लागेको छ?
त्यो त अहिले गर्वको कुरा हो। हामीले जसले हाम्रो चाहिँ चेतना घुराइदियो, जसले हामीलाई हिजोको जन्जालबाट, हिजोको त्यस्तो नराम्रो कुकार्यमा हामी त्यहाँ होमिएको अवस्थाबाट हामीलाई यो अवस्थामा बनाउनु हुने एउटा चाहिँ त्यस्तो स्रोत होइन गुरुहरू चाहिँ हामीले त्यसो दर्शन गर्नु पाउँदा यो एकदम चाहिँ रमाइलो र खुसी पनि लागेको छ। आयोजक परिवारलाई धन्यवाद भन्न चाहन्छु।
हस् त, हजुरलाई पनि धन्यवाद। सेवारो हजुर, हजुर नाम
म गर्जमान सोहाङ।
र कुन ठाउँबाट आउनुभयो हजुर?
म पहिला त यहीँ हो, शरणार्थी क्याम्पमै हो, तर अहिले चाहिँ युएसदेखि आएको, अमेरिकादेखि आएको।
हजुर यहाँ आइरहँदाखेरि हजुरलाई लागेका मनमा लागेका कुराहरू के छन्?
यहाँ म आइरहँदा किनभने अब गुरुहरू यहाँ नै छ, आफ्ना महात्मा पुरुषहरू यहीँ छ। महागुरु फाल्गुनन्द अब सोह्रौँ विभूति, राष्ट्रिय विभूति हो। त्यसले गर्दा म अहिले आएको मौकामा महागुरुको जन्मोत्सव पनि मान्नु पाएँ। नभएर फेरि आज यहाँ केर्खामा नयाँ माङ्हिम र महागुरुको शालिग गुरु गुरुआमाहरूले गुरु गुरुआमाहरूको बाहुलीबाट उद्घाटन पनि गर्नुभयो। साह्रै म त भाग्यमानी ठान्छु, किन अर्कै मुलुकदेखि म आउनु पाएँ। त्यसले गर्दा आज यहाँको समय हेर्दा पनि हामी किराँत धर्म जुनै देशमा छरिएर, जुनै ठाउँमा छरिएर बसे पनि किराँत धर्मावलम्बी हामी एक हौँ। हिजो महागुरु फाल्गुनन्दले लथिक थपी अब त चानिङ त खुचानिङ ठिक पोखेर्नु भनेको चाहिँ यही होला। जुनै देश भए छरिएर पनि आज भेट हुनु पाएको छौँ हामी धर्मले गर्दा, गुरुहरूको आशीर्वादले गर्दा।
अनि र यहाँ जुन केर्खाको, यहाँ केर्खामा एकदमै भनिन्छ नेपालको सबैभन्दा अग्लो माङ्हिम बनिएको छ भन्ने कुरा छ र यो बनिरहँदा तपाईँ खुसी हुनुहुन्छ कि हुन्न र के यसबारेमा सानो कुरा के बोलिदिनुहुन्छ कि?
साह्रै खुसी लाग्छ मलाई। त्यो बारेमा त अघि यहाँ साथीहरूसँग कुरा गरेँ। यो चाहिँ अब यहीँ उभिएर पनि यहाँ कुरा गर्दै उभिएको हो। यो चाहिँ साह्रै अर्कै छ, यो चाहिँ साह्रै राम्रो बनायो, 9 तलाको बनायो, साह्रै राम्रो। यहाँ नेपालकै किराँत मन्दिरमा अग्लो चाहिँ यही होला पहिलोचोटि भनेर कुरा गर्दै बसिरहेको हो कि साह्रै राम्रो। यो यसरी नै हामी फैलिँदै जानुपर्छ। जग्गा जग्गामा यसरी नै माङ्हिम बनाउँदै गयो भने हाम्रै सौभाग्य, हाम्रै धर्म, हाम्रै प्रचार भएर जान्छ, हाम्रै शक्ति बढेर जान्छ, गुरुहरूको गुरु गुरुआमाहरूको खुसी पनि हुन्छ।
भनेपछि हजुर पनि खुसी हुनुहुन्छ?
म पनि खुसी छु हजुर।
हस् त, धन्यवाद। सेवारो हजुर, हजुर नाम र कुन ठाउँबाट आउनुभयो?
म यही झापा जिल्ला दमकको बेलडाङ्गीबाट शिविर क्याम्पको हुँ।
नाम,
म चाहिँ
परिचय?
मेरो नाम चाहिँ तुम्बाखेवा बुद्धिमान।
हजुर, भनेपछि तपाईँ दमक कुवाबाट आउनुभएको छ, यहाँनिर के को लागि आउनुभयो त?
म विशेष गरी चाहिँ विश्व शान्ति मानव एकताको प्रतीक 16औं राष्ट्र विभूति महागुरु फल्गुनन्दको आजको जन्मदिनको अवसर पारेर यहाँ केर्खावासी केर्खावासी लगायत किराँत भक्तजन होइन, लगायत किराँत भक्तजन र यहाँका सम्पूर्ण धर्मावलम्बीहरूको साथ र समर्थनमा यहाँ एकदम अहिलेको नेपालमा किराँत मन्दिरहरू मध्येमा यो एकदम उच्च मन्दिर, एकदम अग्लो मन्दिर बनाउनु भएको छ। त्यो मन्दिर चाहिँ आज हाम्रो अहिले वर्तमान मुहिङ्गुम औँसीमा सिद्ध महापुरुष आत्मानन्द लिङ्गदेनज्यू र मुहिङ्गुम औँसी मामाङ साम्बा पवित्र हाङमा सिद्ध महापुरुष पवित्र हाङमा उहाँ साम्बा लिङ्गदेनहरूद्वारा उहाँहरूको हस्तबाहुलीबाट चाहिँ आज माङ्हिम उद्घाटन हुँदैछ होइन। त्यो उद्घाटनमा चाहिँ सरिक भएर, आफू सरिक भएर चाहिँ यहाँका जति पनि वातावरणहरू यहाँका के कस्तो रहेछ भनेर बुझ्नको लागि पनि म यहाँ आएँ, म उपस्थित भएको छु।
यो ठाउँै पवित्र हुने गरी उहाँहरू आइदिनु भएको छ। यो मौकामा हजुरले प्रत्यक्ष रूपमा नजिकबाटै तपाईँहरूले चाहिँ हाम्रो गुरु गुरुआमालाई भेट्नुभयो, त्यसमा तपाईँलाई कस्तो लागेको छ र तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो ठाउँको लागि त यो केर्खावासी यो ठाउँको लागि चाहिँ उहाँहरूले त मढी छोड्नु भएको छ, मढी छोड्नुको लागि उहाँहरू उपस्थित हुनुभएको छ। यो हाम्रो विश्व किराँती लगायत यो नेपाल राष्ट्रको सम्पत्ति हो। यो सम्पत्ति एउटा मढी राष्ट्रको निमित्त चाहिँ यो ठाउँलाई मढी छोड्नुको लागि उहाँहरू आउनु भएको छ। मैले त त्यो महसुस गरेको छु। मैले देख्नु पाउँदाखेरि चाहिँ उहाँलाई मैले एउटा अहिले शिवको रूपमै मैले चिन्नेछु। शिवको रूप, शिवको मैले दर्शन पाएँ भन्ने मलाई अनुभूति र मुहिङ्गुम औँसी मामाङ साम्बा पवित्र हाङमाको नजिकबाट मैले दर्शन पाउँदाखेरि चाहिँ सत्यदेवी लगायत पार्वती देवी माताको चाहिँ दर्शन पाएँ जस्तो अनुभूति भएको छ मलाई।
हजुर, यो हजुरको समयलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु है त। Thank you. सेवारो।
हामी सबै जाति धर्म सम्प्रदायको एकता, हामी सबै मानव जातिको एकता नै आजको विश्व शान्तिको एउटा अनुपम नमुना बन्न सक्छ। त्यसले गर्दा किराँत धर्मले अवलम्बन गरेको विषय पनि यही हो, विषयवस्तु पनि यही हो, किराँत धर्मको आदर्श पनि यही भएको हुनाले यो आदर्शलाई आत्मसात गरेर हामी सबै धर्महरूका बीचमा, सबै जाति र भाषाहरूका बीचमा एकता कायम गर्दै नेपाललाई एउटा विकसित र समृद्ध राष्ट्र बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। मलाई गुरुजीले पटक पटक भेट्दा आशीर्वचन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। आज म उहाँलाई दर्शन गर्न आएको र आशीर्वचन प्राप्त गर्न आएको बेला मलाई यो मौका मिल्यो। यसका लागि आयोजकज्यूहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।